Hello everyone and welcome to Young Crafts Academy. So आज हामी चाहिँ कमेन्ट्सको बारेमा बुझ्न गइरहेछौँ। सो कमेन्ट्स इन HTML है। सो कमेन्ट्सहरू भनेको के हो र कसरी लगाउने भनेर आज हाम्रो कोडहरूमा आज हामीले यही कुराहरू सिक्न गइरहेको छौँ। So let's get started. So let me share my screen first. ल, सबैभन्दा पहिला हामी HTML comments भनेको के हो, the secret notes for coders है। So what is a comment? Comment भनेको के हो? ल, comments are note you write inside your code. हजुरहरू जुन कोड हुन्छ नि हाम्रो कोडहरूको भित्र लेख्ने चाहिँ हाम्रो कमेन्ट्स, हामी जुन कुनै नोट्स लेख्नु पऱ्यो नि, जस्तै कि यो भनेको यो हो भनेर हो, त्यही नै हामी कमेन्ट्स भन्छौँ। ब्राउजरले यो नोट्स देख्न मिल्दैन, but coders can see it. हजुरहरूले जब वेबसाइटहरू बनाउनुहुन्छ नि हो, त्यति बेला हामीले कमेन्टहरू युज गरेका हुन्छौँ नि, त्यो खालि हामीले कोडरहरूले हो जस्तो कोडरहरूले मात्रै हेर्न मिल्छ। अब जस्तै मैले युजर भएँ, युजरहरू मिल्दैन हेर्न है, ब्राउजरहरूको जुन युजरहरू हुन्छ नि तिनीहरू हेर्न मिल्दैन। अनि यो किन युज हुन्छ त? To remember something. अब हाम्रो कोडहरू त भास्ट हुन्छ, ठुलो ठुलो हुन्छ। सो केही कुराहरू बुझ्नलाई हामीले यो युज गरेका हुन्छौँ। टु एक्सप्लेन the code, कोडहरू एक्सप्लेन गर्न लागि हामीले त्यो युज गरेका हुन्छौँ। To make notes for future, हामीले जस्तै कुनै कुन मिनिङको हामीले लेख्छौँ नि त, यो मिनिङ भनेको यो हो भनेर, त्यस्तै गरी हामीले नोट्सहरू बनाएको हुन्छ। जस्तै हजुरहरूले अब तपाईँ र मेरो बिचमा हजुरले कोड सेयर गर्नुभयो, अब मैले त कोड बुझिनँ, हजुरहरूको कमेन्ट हेरेर त म बुझ्न सक्छु नि त यो भनेर यो हो भनेर। त्यसैले to organize your project. So हामीले कमेन्ट लेख्ने बेला हामीले कमेन्ट लेख्छौँ नि ठुलो ठुलो प्रोजेक्टहरूमा, हाम्रो प्रोजेक्ट कसरी अर्गनाइज भइरहेछ त त्यसको अन्डरस्ट्यान्डिङको लागि पनि हामीले यो कमेन्ट युज गरेका हुन्छौँ। सो अर्कोमा हाम्रो के छ भन्दाखेरि सिन्ट्याक्स छ। सो सिन्ट्याक्स भनेको यो कमेन्टको line always start like this, यस्तो हुन जान्छ हाम्रो सिन्ट्याक्स चाहिँ। हामीले कसरी युज गर्ने त? सो यसरी हामीले ओपन ब्राकेट गर्ने अनि एक्सक्लेमेटरी साइन दिने। सो यसको बिचमा हामीले this is a comment भनेर अनि डट डट गरेर अनि क्लोज गरिदिने, यसरी हाम्रो कमेन्ट हुन जान्छ। सो हाम्रो एउटा कोड छ, यो कोड भयो है, यो कोडमा हामीले यसरी लेख्छौँ है त। So this comments helps us understand what each line is doing. So हामीले थाहा पाउन सक्छौँ कुन लाइनले के गरिरहेछ भनेर है त। सो हामी एकचोटि आफ्नो कोडमा जाने। So let's go. हामी सबभन्दा पहिला के गर्ने भन्दाखेरि भिजुअल स्टुडियो कोड ओपन गर्ने। So visual studio code open गरिसकेपछि हामीले एउटा नयाँ फाइल क्रिएट गऱ्यौँ है। नयाँ फाइलको नाम हामी comments.html भनेर राख्छौँ। ल, comments.html भनेर राखेँ। सो अब के गर्नु पर्यो भन्दाखेरि डक टाइप HTML लेख्नु पर्यो। सो यसरी गर्ने, डक टाइप HTML type गर्ने, इन्टर गर्ने। त्यसपछि चाहिँ के हुन्छ, HTML हुन्छ। सो HTML गरिसकेपछि के हुन्छ भन्दाखेरि हेड हुन्छ हाम्रो, टाउको। ल, त्यसपछि चाहिँ हाम्रो टाइटल हुन जान्छ, TUITLE title. टाइटलमा के लेख्ने भन्दाखेरि HTML comments. आज हामी HTML कमेन्ट्सको बारेमा बुझ्न गइरहेको। सो HTML comments भनेर हामीले टाइटल राख्यौँ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि बडी। सो BODY body, हाम्रो भिजिबल पार्ट्स। सो कोड कस्तो छ त भन्दाखेरि एकचोटि हेरौँ न त। सो H1 हाम्रो छ, प्याराग्राफ छ होइन। ल हामी सबभन्दा पहिला कमेन्ट्स एड गर्न सिकौँ है। सो एक्सक्लेमेटरी अनि दिस, यसरी हेर्नु है, मैले फेरि कमेन्ट्स हेराउँछु ल। हामी ओपन गर्ने, ओपन गरेर एक्सक्लेमेटरी साइन यस्तो गरेर यस्तो धर्को हुन्छ नि, अनि मैले टक्क हुन्छ नि त्यो, अनि त्यसपछि माइनस माइनस दुइटा दिनुहोस्, त्यसपछि लेख्नुहोस् this is heading भनेर। हेर्नु, this is heading, HEADING heading. ल इन्टर गर्ने। अब के लेख्ने भन्दाखेरि H1 लेख्ने। ल हामी H1 लेख्यौँ। H1मा के लेख्ने भन्दाखेरि कमेन्ट्स लेखिदिन्छु। ल कमेन्ट्स इन HTML भनेर है त। अब हामीले अर्को के कमेन्ट गर्नु पर्यो भन्दाखेरि प्याराग्राफ। सो ल ओपन गर्ने, ओपन गरेर एक्सक्लेमेटरी साइन दिने अनि दुईटामा अर्को दिने माइनस गरेर। सो आइसक्यो हाम्रो this is paragraph भन्ने, PARAGRAPH paragraph भन्ने। अनि हामी के गर्ने भन्दा प्याराग्राफ कसरी लेख्ने भन्दा पी ट्याग युज गर्ने। सो पी ट्यागमा मैले लोरेम 10 भनेर हालिदिएँ। सो अब कस्तो हुन्छ कि देखिन्छ कि देखिँदैन, कमेन्ट देखिँदैन। सो एकचोटि हामी रन गरेर हेरौँ है। सो राइट क्लिक गर्ने अनि ओपन विथ लाइभ सर्भर। ओह हेर्नु हाम्रो देखियो त देखिएन नि। हामीले यहाँ कमेन्ट्स लेखेको यहाँ हेर्नु है, हामी यो this is heading, this is paragraph भनेर देखियो कि नै देखेन होइन। हो हजुरहरूले यसै गरी यसै गरी कमेन्ट्सहरू लेख्न सक्नुभयो एचटिएमएलमा। सो अब हजुरहरूले बुझ्नुभयो होला एचटिएमएलमा कमेन्ट्स किन चाहिँदो रहेछ, किन इम्पोर्टेन्ट छ भनेर होइन। ठ्याक्कै हामी बुझ्यो नि त, कति सजिलो। This is heading. अब हामीले थाहा भयो नि त, हो यहाँ एच वानले यसले के भन्छ हेडिङलाई जनाउन खोजिरहेछ, एक्सप्लेन गर्न खोजिरहेछ भनेर हामीले बुझ्यो, कति सजिलो छ होइन र। सो अब हामी अर्को भिडियोमा हामीले लाइन्स ब्रेक अनि होरिजेन्टल लाइन्स भनेर बुझ्न जान्छौँ। So thank you so much everyone. Don't forget to like, share and subscribe. Bye bye, take care.
तर हाम्रो चाहिँ यसमा छ।